पनि तयार छौँ, तर हाम्रो संस्कार संस्कृति रीतिरिवाजलाई कदापि मार्न चाहँदैनौँ। खबरदार, यस देशका भूमिपुत्र मूलवासीहरू जागिसकेका छन्। आफ्नो धर्म संस्कार संस्कृति बचाउनका लागि निधारमा कफन बाँधेर आइसकेका छन्। हामी पशु समानका हौँ त? यस देशका धरतीपुत्र मूलवासीहरू पशु हो, चरा फट्याङ्ग्रा हो? तर राज्यले त्यसरी हेरिरहेको छ हामीलाई। यस देशका धरतीपुत्र मूलवासीहरू यसरी दास भएर बस्नु परेको छ, कमरा भएर बस्नु परेको छ। आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज बचाउनु पर्यो, जस्ताको तस्तै हुनु पर्यो भन्दाखेरि गोली खानु परेको छ। जसले हाम्रो इतिहास बचाउँछु भनेको छ नि, हो उनीहरूलाई छाला काट्दै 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 तडपाउँदै तडपाउँदै गोली हान्दै हान्दै भालाले रोपी रोपी मारेको छ। हाम्रो भाषा लिपि बचाउनु पर्छ भन्दाखेरि श्रीजङ्गालाई कसरी तर्पाई तर्पाई मारेका थिए। यो इतिहास हामीले भुलेका छैनौँ। हामी श्रीजङ्गाका सन्तान हौँ, हामी गङ्गालालका सन्तान हौँ, हामी धर्मभक्तका सन्तान हौँ, हामी यस देशका भूमिपुत्रका सन्तान हौँ, हामी यस देशका मालिक हौँ। ताकि हाम्रो पुर्खाले यस देशमा राज्य गरेका थिए, ती पुर्खा एलम्बर हुन्। हामी त्यही एलम्बरका रगत हौँ, सन्तान हौँ। हाम्रो माङ मुकुमलुङ, हाम्रो शिर, हाम्रो रगत, हाम्रो श्वासलाई बचाउनु पर्छ भन्दाखेरि यहाँ खुलेआम छातीमा टाकी टाकी एउटा पशुलाई जस्तो भँगेरालाई गुलेली हानेर मारे जस्तै टाकी टाकी मारिए, टाकी टाकी छाती छेडिने गरी हानिएको छ। यो हो लोकतन्त्र, यो हो गणतन्त्र। यसैको लागि गणतन्त्र आएको हो, यसैको लागि लोकतन्त्र आएको हो। अनि यो कागजको खोस्टो संविधान त्यही भएर हामीले जलाएको हो। यो के को संविधान जो लागू हुँदैन भने होइन? त्यही भएको कारणले गर्दा यहाँ खोस्टोमा मात्रै लोकतन्त्र हुनु भएन, लागू गरिनु पर्यो। नामको मात्रै गणतन्त्र होइन, त्यो पूर्ण रूपमा लागू हुनु पर्यो। यो इन्डिजिनस 80% अहिन्दु मूलवासी बस्ने देश हो। त्यही भएको कारणले गर्दा म धेरै बोल्न चाहदिनँ। म एउटै कुरा यो भन्न चाहन्छु, यो नस्ली सरकारलाई म यो चेतावनी दिन चाहन्छु कि जसरी हाम्रो पुर्खाहरूको गर्दन छेदन गर्दै गर्दै हाम्रो संस्कार संस्कृतिहरूलाई मेट्दै मेट्दै आयौँ नि, अब त्यो हुनेवाला छैन। रीतिरिवाजलाई बचाउनको लागि हामी यस धरतीमा जसरी हामी चाहिँ उत्पत्ति भएका थियौँ, जन्मिएका छौँ, तर यसै धरतीमा हामी भोलि पनि मर्नेछौँ। तर आज हाम्रो संस्कार संस्कृति बचाउनको लागि आजै मर्नुपर्छ भने पहिलो गोली मुकुमलुङ माङको कसम खाँदै म भन्न चाहन्छु, पहिलो गोली म खान चाहन्छु, तर मेरो मुकुमलुङलाई केही हुनु भएन। त्यहाँबाट केबल कार हटाउनु पर्यो। तत्काल राज्यले यो कुरा सुन्नु पर्यो। यदि सुन्दैन भने अब इन्डिजिनस अगाडि बढिसकेका छन्, आफ्नो संस्कार समयदेखि भन्दै आएका छौँ। जसरी जहानीय शासन राणाकाल थियो, त्यसै गरी अहिले पनि एकतन्त्रीय नस्लीय शासन छ। यो नस्लीय शासनले हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजहरू मन पराउँदैनन्। जसरी हुन्छ सिध्याउन चाहन्छन्। जसरी राणाकालमा हामीलाई सिध्याइएको थियो त्यसैको निरन्तरता गर्न चाहन्छ। हो, म तपाईँहरूलाई प्रष्ट रूपमा भन्न चाहन्छु, जसरी हाम्रो इतिहासमा हाम्रो संस्कार संस्कृति रीतिरिवाज बचाउनका लागि हाम्रो पुर्खाहरू लागि परेका थिए, प्रत्येकले हाम्रो इतिहास बचाउँछु भन्नेहरूको मृत्यु भएको छ, प्रत्येकलाई गोली हानिएको छ। श्रीजङ्गा थेपेको कुरा गरौँ, रामप्रसाद राईको कुरा गरौँ, गङ्गालाल श्रेष्ठको कुरा गरौँ, धर्मभक्त माथेमाको कुरा गरौँ, यो नेपालमा बस्ने 4 लाख लिम्बूहरू मात्रै होइन, विश्वमा रहेका अरू 14 लाख लिम्बूहरूको एउटा साझा आस्थाको केन्द्र मुक्कुमलुङ, विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पाथीभरा, यो एउटा अत्यन्तै महत्त्व बोकेको स्थलमा एउटा कथित व्यापारीले आफ्नो व्यापारी मुनाफाको निम्ति जुन एउटा धार्मिक सांस्कृतिक महत्त्व बोकेको भूमिमाथि एउटा अतिक्रमण गर्ने चेष्टा गरेको छ, दुस्साहस गरेको छ, यो कुनै पनि हालतले यो सफल नहुने म उद्घोष गर्न चाहन्छु। र यो पछिल्लो समयमा हाम्रा यहाँका केही अरौटे भरौटे भिजिलान्ते गुन्डाहरूले, म डाइरेक्ट कुरा गर्न म जान्ने मान्छे हो, मलाई बनावटी कुरा बनाउन आउँदैन। र यहाँका विशेष गरी गुन्डा भन्दा पनि खाते पातेहरू भिजिलान्तेहरूले जुन किसिमको हामीलाई यहाँ एउटा खुकुरी डन्ठा देखाएर दुई चारजना मास देखाएर तर्साउने दुस्साहस गर्दैछ, तिमीहरूले सपनामा पनि ऐठान हुने खालको तिमीहरूलाई फेरि हाम्रो तर्फबाट तिमीहरूलाई जवाब मिल्न सक्छ। यो ख्याल गरे हुन्छ। हामी चानचुने कुरामा होइन, हामी यो एउटा माटोसँग जोडिएको विषयवस्तुमा हामी आन्दोलन गरिरहेका छौँ। यो भूमि भनेको कुनै व्यापारीको, कुनै अमुक नेताको र कुनै व्यक्ति विशेषको होइन। यहाँ त लाखौँ करोडौँ मान्छेहरूको मन, मानसिकता र मस्तिष्कमा जोडिएको एउटा पवित्र स्थल हो। यो कुरालाई मनन गर्नु पर्यो। र यो पछिल्लो समयमा यहाँ काफ्लेपाटीमा दुई चारजना गुन्डाहरू भिजिलान्तेहरू आएर व्यापारीहरूलाई धम्काउने, यो घरको कोठाहरू बन्द गराउने, होटल बन्द गराउने जुन करतुत भएको छ, यो अविलम्ब यसलाई चाहिँ तपाईँहरूले अथवा यो यहाँको चाहिँ बुद्धिजीवी यहाँका सर्कलले पनि यसलाई समन्वयन गरेर भिजिलान्तेहरूबाट भएको बन्दलाई खुलाउनको निम्ति पनि म यही स्टेजबाट म आह्वान गर्न चाहन्छु। र सदा चाहिँ शान्तिपूर्वक ढङ्गले यहाँका व्यापारीहरूले आफ्नो व्यापार सुचारू गर्न पाउनुपर्छ। र यदि फेरि पनि यहाँ त्यो किसिमको दबाब आए, त्यस्तो किसिमको धम्की आए, हामी अरू हजारौँ भोलिन्टियरहरू ल्याएर यहाँ हामी चाहिँ यो खुलाएर उहाँहरूलाई सुरक्षा दिएर हामी चाहिँ यहाँ यो पसलहरू खुला गराउनेछौँ। यो पनि म उद्घोष गर्न चाहन्छु। हामी 17 वर्ष भयो हामीले यहाँ राजनीतिक लडाइँ गरेको, शान्तिपूर्ण आन्दोलन गरेको। र हामीले के भनेको छौँ भन्दाखेरि यो देशमा यहाँका आदिवासीहरूले, यहाँका तमाम यहाँका मूलवासीहरूले हाम्रो मौलिक अधिकारहरू प्राप्त गर्नुपर्छ, त्यसको चाहिँ सुरक्षा गर्न पाउनुपर्छ, त्यसलाई उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले एक नेपालीले अर्को नेपालीलाई मार्ने हाम्रो दुस्साहस, हाम्रो त्यस किसिमको नियत होइन। फेरि पनि यस्तो महत्त्व बोकेको ठाउँहरूमा दलालहरूले, भूमाफियाहरूले यहाँ आफ्नो व्यापार सञ्जालहरू बिछ्याउँदै यहाँका ऐतिहासिक महत्त्वहरूलाई, ऐतिहासिक कुराहरूलाई ओझेलमा पार्दै यसलाई नामेट गर्दै जुन किसिमको केबल कारको बहाना ल्याएर यहाँ काफ्लेपाटीको उतापट्टि जुन स्टेसन बनाएको छ त्यहाँनिर चाहिँ उनीहरूले विभिन्न किसिमको गुन्डाहरूलाई लगाएर जुन कार्य गरेको छ, त्यो आजको मितिदेखि हाम्रो तर्फबाट, सिङ्गो आन्दोलनको तर्फबाट बन्द भएको घोषणा गर्दछौँ हामी। र फेरि पनि कुनै अमुक गुन्डाहरू दुई चारजना लिएर त्यो कार्यक्रम फेरि त्यो काम चाहिँ सुचारू नगर्न फेरि हामी तपाईँहरूलाई म सुझाव पेश गर्न चाहन्छु। र यहाँ हामी तपाईँले सोच्दै हुनुहुन्छ होला दुई चार सय एक दुई हजार मान्छे यहाँ भेला भएको छ भनेर। हामी अब फेरि पनि सरकारको तर्फबाट एउटा लिखित रूपमा र आधिकारिक रूपमा यो केबल कार खारेज नभएको कुरा नआएसम्म हामी हजारौँ योद्धाहरू जो मुकुमलुङलाई बचाउँछ, जो पाथीभरालाई बचाउँछ, हामी त्यो कमान्डर हामी यहाँ 24 घन्टा तैनात हामी रहने पनि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। यहाँ धेरै बोल्नु छैन। हामीले पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ, प्रहरीहरूसँग हाम्रो केही पनि होइन, प्रहरी र हाम्रो एपिएफसँग हाम्रो कुनै दुश्मनी होइन। तर यहाँका दलालहरूसँग र यहाँका केही अमेय महाजन भन्ने एकजना मेयर, इन्द्र केदार भन्ने एकजना ठेकदार ठुटे, एकजना पदम चेन्जी भन्ने मान्छे एउटा सांस्कृतिक धार्मिक बिकुवा, यस्ता तत्त्वहरूसँगको हाम्रो लडाइँ हो। र म के